की, सद्गुरु महाराज की। परमादरणीय सुन्दर साथीहरू, आज हामी श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला कार्य समिति रूपन्देहीको 10औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनको अवसरमा यहाँ उपस्थित भएका छौँ। मैले यो मन्दिरबाट हो श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको अलिक देखिने तरिकाले चाहिँ आफ्नो यात्रा सुरु गरेको। यही मन्दिरको प्राङ्गणमा हाम्रो विमला तिमल्सिना र मैले गण्डकी लुम्बिनी स्वतन्त्र प्रदेश समितिको प्रथम भेलाले हामीलाई सदस्यमा मनोनित गरेको थियो र यहीँ हामीले शपथ ग्रहण गरेका थियौँ। र आज फेरि यही धरतीमा उपस्थित हुन पाउँदा एकदम मलाई खुसी पनि लागिरहेको छ। मैले सम्बोधनलाई चाहिँ यथावत नै राख्न चाहेँ। यसअघि नै सम्बोधनहरू भइसकेका छन्। साक्षात् श्री राजश्यामाजीको चरण कमल स्पर्श गर्दै सम्पूर्ण सुन्दर साथीहरूको चरण कमलमा कोटी कोटी प्रणाम गर्दै आज हामी उपस्थित भएको विषयवस्तुतर्फ म प्रवेश गर्न चाहन्छु। पश्चिमाञ्चलको सुन्दर पर्यटकीय नगरी देशको प्रमुख आर्थिक हब मध्येको एक यस रूपन्देही जिल्लाले देशको आर्थिक, सामाजिक तथा प्रशासनिक क्षेत्रमा समेत उल्लेखनीय योगदान पुर्याएको छ। यसको ऐतिहासिक एवं उर्वर भूमिमा श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको समर्थन हुनु आफैमा गर्वको विषय हो। श्रीकृष्ण प्रणामी सेवा समिति नेपालको भागिनी संस्थाको रूपमा विक्रम सम्वत 2047 साल माघ 18 गते स्थापना भएको हाम्रो यस संस्थाको इतिहास निकै गरिलो छ। कुनै समयमा भर्खरै यो पञ्चायत व्यवस्था हटेर बहुदलीय व्यवस्था आउँदै गर्दाखेरि, विशेष गरी धार्मिक सङ्गठनहरूमा अतिक्रमणहरू बढ्दै गर्दाखेरि श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल एउटा संस्था जन्मियो, जसले चाहिँ श्रीकृष्ण प्रणामी सम्प्रदायभित्र हुँदै गरेका विभिन्न किसिमका आक्रमणहरूलाई परास्त गर्नको लागि एउटा सिपाहीको रूपमा आफूलाई दस्ता खडा गरेको थियो। सो क्रममा कति हाम्रा अग्रज व्यक्तिहरूले रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको सम्मानमा यहाँहरूले एकचोटि ताली बजाइदिनु होला। सर्वप्रथम हामीले श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको आवश्यकता किन भन्ने कुरालाई अलिकति बुझ्नुपर्छ। अहिले अघि मैले भनिसकेँ, यो धर्मप्रति बढ्दै गएको एउटा अत्याचार र अतिक्रमण रोक्नको लागि नहोस् भनेर यस संस्थाको स्थापना भएको थियो, जुन 47 साल माघ 18 गते भयो। र अब हामीले सेवा समितिकै छत्र छायामा रहेर श्रीकृष्ण प्रणामी धर्म निरालम्ब सम्प्रदायभित्र हुन सक्ने कुनै पनि किसिमको प्रहारलाई चिर्दै धर्मको रक्षामा खम्बा बनेर हुनु नै हाम्रो प्रमुख उद्देश्य र आवश्यकता पनि हो। पछिल्लो समय युवा पार्टीहरू दुर्व्यसनको अपराधमा लिप्त हुँदै गएका छन्, दुर्व्यसनमा डुब्दै गएका छन्, आफ्नो आफ्नो अधिकार, आफ्नो कर्तव्य के हो त्योबाट विमुख हुँदै गइरहेका छन्। यसै सन्दर्भमा पनि श्रीकृष्ण प्रणामी युवा परिषद नेपालले दुर्व्यसन त्यागो सेवामुखी बनौँ भन्ने भावलाई अगाडि सार्दै विभिन्न कुलतमा फस्न थालेका सम्भावित युवाहरूलाई परिषदमा जोडेर आज हामी कृष्ण प्रणामी सम्प्रदायमा आबद्ध भइरहँदाखेरि पनि निधारमा तिलक लगाउँछौँ, कण्ठे पनि लगाउँछौँ, तर पनि कतिपय युवाहरूको खल्तीमा चुरोटका बट्टाहरू भेटिन्छन्, सुर्तीका खोलहरू भेटिन्छन्। यसै गरी कतिपय युवाहरू सुर्त रसपान गरिराखेको अवस्थामा पनि भेटिन्छ। यो हामीलाई एकदम लज्जास्पद विषय हो। यी केही भनिरहनु पर्दाखेरि आफूलाई पनि दुःख लागिरहेको छ। यही किसिमका कुलतमा फस्दै गर्न सक्ने सम्भावित युवाहरूलाई एकत्रित गरेर एउटा सङ्गठनमा ल्याउन सक्यो भने, सङ्गठन भनेको के हो, what is organization, what is organizational behavior, हामीले हाम्रो प्रणामी सम्प्रदायको चिनारी कसरी अगाडि देखाउन सक्छौँ, अरू सम्पूर्ण सम्प्रदायहरूमा समाजमा हाम्रो चिनारी कसरी अरूभन्दा पृथक बनाउन सकिन्छ भन्ने विषयमा नै जोड दिँदै हामीले सङ्गठनलाई अगाडि बढाइरहेका हुन्छौँ। र यसै सन्दर्भमा आज हामी यस जिल्लाको 10औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनमा उपस्थित भएका छौँ। भोलिको दिनहरूमा सेवा समितिको बागडोर सम्हाल्ने भनेको पनि श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल हो। अघि यहाँ भनिसक्नु भएको छ कार्यक्रम सञ्चालिका दिदीले, श्रीकृष्ण प्रणामी युवा परिषदलाई किन संरक्षण गर्नुपर्दछ भन्ने अर्को विषय, अर्को पाटो भनेको पनि सेवा समितिमा एकैचोटि जाँदाखेरि जुन एउटा आत्मीयता, जुन एउटा इमान्दारिता देखिन पर्ने थियो, हामी अहिले एउटा उदाहरण लियौँ। हाम्रो नानी बाबुहरूलाई सानै उमेरमा हामीले मठ मन्दिरहरूको भ्रमण गराएन भने, श्रीराज सेनालीको अगाडि झुक्न सिकाएन भने उनीहरूमा स्वतः अभिमान बढेर जान्छ। अलिक ठुलो भइसके पछाडि मठ मन्दिर आउनै चाहँदैनन्, अग्रजहरू देख्दाखेरि शिर झुक्न सक्दैन, एउटा नतमस्तक भाव आउनुपर्ने त्यो भाव पनि आउँदैन, अभिमान बढेर जान्छ, त्यो शिर झुक्न सक्दैन। अनि रेस्पेक्ट के हो, सम्मान के हो, त्यो कुरा केही पनि थाहा हुँदैन। त्यसैले हामीले सानोदेखि नै आफ्ना नानीबाबुहरूलाई बानी पार्न सक्यौँ भने भोलिको दिनमा धर्मको रक्षा गर्ने तिनै नानीबाबुहरू हुन्छन्। श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल अन्तर्गतको भागिनी संस्थाहरू जुन युवा परिषद र बैजनाथ महिला समिति रहेको छ, उहाँहरूलाई नै सेवा समितिले सफल आजको बैजनाथ महिला समिति नै हो, आजको युवा परिषद नै हो। त्यसैले जुन दिनदेखि हामी चाहिँ युवा परिषदमा अथवा चाहिँ बैजनाथ महिला समितिमा आबद्ध हुन्छौँ भने हामीले घरबाट धेरै कुराहरू सिक्छौँ, सङ्गठन भनेको के हो, कसरी सञ्चालन गर्नुपर्छ, यसको चाहिँ सङ्गठनबाट सिक्दै जान सक्छौँ। र भोलिको दिनमा हामीले सेवा समिति सम्हाल्दै गर्दाखेरि मन्दिरप्रतिको आत्मीयता हामीले निखारेर सिकेर आइसकेका हुन्छौँ। त्यसले गर्दाखेरि पनि सेवा समितिले हामीलाई सौंपे पनि यसलाई हाम्रो तालो दिने संस्थाको रूपमा हाम्रो चाहिँ आफ्नै घरको सदस्य हो भनेर उहाँहरूले हामीलाई संरक्षण गरिरहनु भएको छ भने हामीले पनि युवा परिषदले होस् अथवा बैजनाथ महिला समितिले होस्, कुनै पनि कार्यक्रमहरू गर्दाखेरि हाम्रो घरको अभिभावकको रूपमा सेवा समितिसँग सहकार्य गरेर हामी कार्यक्रमहरू गर्दै आएका छौँ र यो गर्नु पनि पर्छ। आगामी दिनहरूमा पनि यसले निरन्तरता पाउँदै जानेछ भन्ने मैले विश्वास पनि लिएको छु। यसै गरी मैले धेरै कुराहरू त केही भन्न छैन। अहिले अधिवेशनको माहौल चलिरहेको छ। हरेक जिम्मेवार व्यक्तिले बोल्ने अहिले सानो एउटा शब्दले पनि ठुलो अर्थ राखिरहेको हुन्छ। आज म तनहुँ जिल्लाको निवर्तमान अध्यक्षको रूपमा उपस्थित हुँदै गर्दा रूपन्देही जिल्लालाई मैले एउटा केही गुणहरू फिर्ता पनि गर्नुपर्ने थियो, जुन गत 2080 फागुन 17 देखि 23 गतेसम्म श्रीकृष्ण कृपाधाम देवघाटमा भव्य मन्दिरको समुद्घाटनमा यहाँहरूले देखाउनु भएको अपार माया, स्नेह र प्रेमबाट हामी अत्यन्तै हर्षित र विभोरित भएका थियौँ। यहाँहरूको 7 दिनको उपस्थितिले कार्यक्रम अत्यन्तै सुन्दर ढङ्गले सम्पन्न भएको थियो, जसमा युवा परिषदको तर्फबाट युवा परिचालन तथा स्वयंसेवक परिचालनको जिम्मा आदरणीय केन्द्रीय सदस्य धर्मराज खनालजीले नेतृत्व गर्नुभएको थियो र मैले पनि जिल्लाको तर्फबाट सहसंयोजकको हिसाबमा आफ्नो सेवा गर्ने मौका पाएको थिएँ। यहाँहरूले लगाउनु भएको गुणलाई म भोलिको दिनमा परिषदमा लगाउन पनि सक्छु, बदल्न पनि सक्छु। मेरो यात्रा तय भइसकेको छैन। हामीले आवश्यकता अनुसार परिषद जोगाउनको लागि अघि बढ्न पनि पर्ने हुनसक्छ र त्याग पनि गर्नुपर्ने हुनसक्छ। परिषदको जोगाउनुपर्छ, हामीभन्दा हाम्रो सङ्गठन जोगिनुपर्छ भन्ने भाव हामीले सधैँभरि राख्नुपर्छ। त्यसैले मैले आज यही भन्नै पर्छ र यो नै मेरो मौकाको रूपमा मैले लिएको छु। यति भन्दै गर्दाखेरि हामीलाई सघाउनको लागि चितवन जिल्लाबाट पनि सहसंयोजकको भूमिका निर्वाह गरेर चितवन जिल्लाका निवर्तमान अध्यक्ष बसन्त अधिकारी लगायत त्यहाँका सम्पूर्ण प्रान्तका टिमहरूले पनि हामीलाई धेरै सहयोग पुर्याउनु भएको थियो। त्यसैले म चितवन जिल्लाको हरेक प्रान्तको अधिवेशनमा उपस्थित भएको थिएँ र जिल्ला समितिको अधिवेशनमा पनि उपस्थित भएको थिएँ। म यही मञ्च मार्फत उहाँहरूलाई पनि सम्झन चाहन्छु। युवा परिषदको जोस, उत्साह र तत्परता भनेको पनि यही हो। यस्तै कार्यक्रमहरूमा हामी जुट्ने, खट्ने र सेवा समितिले आयोजना गरेका हरेक कार्यक्रमहरूलाई हामीले सफल बनाउने हो। परिषदलाई हमेसा जोगाइराख्न हामीले के गर्नुपर्छ, हामी तयार रहनै पर्छ। यसै गरी अब अधिवेशनको माहौल पनि चलिरहेको छ र 6 वर्षसम्म यहाँहरूमा निरन्तर खटेर परिषदलाई सशक्त बनाउँदै आउनुभएका यस जिल्लाका जिल्ला संयोजक धर्मराज खनाल, अब पक्कै पनि उहाँहरूलाई हजुरहरूले दुःख दिनुहुने छैन होला भन्ने मैले आशा राखेको छु। अबको दिनमा चाहिँ यहाँहरूले चयन गर्नु पर्दाखेरि सशक्त, इमान्दार र लगनशील अनि स्मार्ट वर्क पनि गर्न सक्ने एकजना पात्र चयन गरेर यहाँहरूको जिल्ला इन्चार्जको रूपमा चाहिँ यहाँहरूले पक्कै पनि चयन गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। किनभने बाटोको समस्या भन्दै धेरै साथीहरू पूर्वबाट आउन मान्नुहुन्न, बाटोको समस्या भन्दै धेरै पदाधिकारी मान्छेहरू पनि यहाँ आउन चाहनुहुन्न। त्यो समस्या यहाँहरूले पनि भोग्नु भएको छ। आज धर्मदाईको समय कहिले मिल्छ, हामीले कहिले कार्यक्रम गरौँ, यहाँहरूको चिन्ताको विषय बन्छ। नवलपरासी जिल्लाको पनि त्यस्तो चिन्ताको विषय बन्छ र पाल्पाको पनि त्यही चिन्ताको विषय बनेको छ। यहाँहरूमा समय समय उपस्थित हुन सक्ने कुनै समितिका साथीहरू हुनुभयो भने पक्कै पनि यहाँहरूले त्यो समस्या भोग्नुपर्ने छैन। आफूले चाहेको बेलामा, आफूले चाहेको समयमा यहाँहरूले जुनसुकै कार्यक्रमहरू गर्न सक्नुहुन्छ। यसको लागि पनि यहाँहरूले पक्कै विचार गर्नुभएको होला भन्ने म एउटा आशा राख्न चाहन्छु। अब यस्तै गरी मैले अघि दिदीले भनिसक्नुभयो, मेरो घरमा 103 डिग्री ज्वरो आएको श्रीमती छ, घरमा अशक्त आमा पनि हुनुहुन्छ। मैले सबै कुरा छोडेर रूपन्देही जिल्लाको कार्यक्रम हुँदैछ है भनेपछि अब धर्मदाईले पनि एकदम अनुरोध गर्नुभएको थियो। उहाँको म चित्त बुझाउन एकदम सक्दिनँ, राजीवले बरु बुझ्नुहुन्छ, म धर्मदाईको चित्त बुझाउन मलाई एकदम डर लाग्छ। उहाँ त्यति नतमस्तक मान्छे। मेरो कार्यक्रममा, तनहुँ जिल्लाको कार्यक्रममा पनि उहाँ मेरो जस्तै अवस्था छोडेर पनि हरेक बार यो मेरो अन्तिम हो भनेर म आएको थिएँ। मैले उहाँलाई त नवलपरासीको कार्यक्रममा पनि म जान्छु, मलाई पाल्पा पनि जान एकदम इच्छुक छु है, यो कार्यक्रमको सेड्युल मिलाउनुहोस् भनेको थिएँ। उहाँ आफैले त्यो सेड्युलहरू चाहिँ व्यस्तताको कारणले, विविध कारणले, प्राविधिक कारणले मिलाउन सक्नु भएन र उहाँले मिलाएको सेड्युलसँग मेरो समय मिल्न सकेन। मैले भोलिको बिदा पाइनँ, नभए म पाल्पा जान पनि इच्छुक थिएँ। फेरि कुनै दिन यसै गरी फरक तरिकाले परिषदमा भएछु भने परिषदकै हिसाबले अथवा परिषदमा भएनछु भने पनि कुनै हिसाबले यहाँहरूले सम्झनु भएको खण्डमा यहाँहरू समक्ष म उपस्थित हुने नै छु र आगामी बन्ने समितिलाई धेरै धेरै शुभकामना छ। अघि प्रतिवेदन हेरियो, 15-16 कार्यक्रमहरू, मस्तको कार्यक्रमहरू भएको छ यो जिल्लामा। कतिपय जिल्लाहरू छन् एउटा पनि कार्यक्रम नभइकन कागजमा मात्रै अधिवेशन गरेका छन्। त्यस्तो जिल्लाहरूले पनि रूपन्देही जिल्लाबाट सिक्नुपर्छ। कार्यक्रमहरू हुँदै गरेको स्थितिलाई उहाँहरूले पनि पक्कै हेरिरहनु भएको हुन्छ र नयाँ बन्ने कार्य समितिले अझ सशक्त ढङ्गले वर्तमान कार्य समितिको एउटा गरिमालाई कायम राख्न सक्ने गरी र सक्दाखेरि त्योभन्दा अझ नयाँ उचाइमा पुग्न सक्ने गरी कार्यक्रम ल्याओस् भन्दै हाम्रो केन्द्रीय सदस्य एवं जिल्ला संयोजकज्यूले अस्ति भर्खर सम्पन्न गर्नुभएको नवलपरासी जिल्लालाई पनि म यहीँबाट बधाई दिन चाहन्छु र अब निकटमा हुँदै गरेको पाल्पा जिल्लाको पनि भव्य कार्यक्रमको शुभकामना यहीँबाट दिन चाहन्छु र म त्यो जिल्लामा आउन सक्ने स्थितिमा छैन, म यहीँबाट क्षमा माग्दै सम्पूर्णमा फेरि पनि कोटि कोटि नमन प्रणाम गर्दै कार्यक्रमको भव्य सफलताको शुभकामना अर्पण गर्दै